दर्शकवृन्द नमस्कार। कार्यक्रममा हाम्रो राप्ती सोनारीमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। राप्ती सोनारी गाउँपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले यो कार्यक्रम तयार पारिरहेको छ। यो कार्यक्रममा हामी राप्ती सोनारी गाउँपालिकाका विविध गतिविधिहरूमाथि केन्द्रित रहेर तपाईलाई यहाँको गतिविधिबारे जानकारी गराउनेछौँ र पालिकामा भएका विकास निर्माण, सामाजिक सशक्तिकरणको पाटो लगायत पालिकाले गरिरहेका समग्र लगानीका क्षेत्रहरूमाथि तपाईहरूलाई जानकारी गराउने प्रयत्न यो कार्यक्रममा रहनेछ। आजको अङ्क शिक्षा विशेष रहनेछ। शिक्षा सूचकाङ्कमा जुन देश अब्बल छ त्यो देशमा समग्र क्षेत्रको विकास पनि तीव्र गतिमा अगाडि बढिरहेको विश्व इतिहासले देखाइरहन्छ। त्यसकारण शिक्षा क्षेत्रमा पालिकाले कस्तो लगानी गरिरहेको छ, यहाँको शैक्षिक वृद्धिका लागि अथवा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पालिकाका प्रयत्नहरू के के छन्, यो विषयमा केन्द्रित रहेर आजको कार्यक्रम तयार पार्दैछौँ। दर्शकवृन्द, आज हामी राप्ती सोनारी गाउँपालिकाको समग्र शिक्षाको गतिविधिमाथि केन्द्रित भएर कुराकानी गर्छौँ। मैले अघि पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। आज पालिकाले शिक्षा क्षेत्रमा गरिरहेको लगानी र त्यसले प्राप्त गरिरहेको प्रतिफल कस्तो छ त भनेर समीक्षात्मक कुराकानी हामी शाखाको नामका हिसाबले चाहिँ निकै लामो छ, तर हामी शिक्षासँग काम गर्ने भएका कारणले अथवा आजको अङ्क शिक्षा केन्द्रित रहने भएका कारणले गर्दा मैले भन्दाखेरि चाहिँ शिक्षा शाखा प्रमुख मात्रै भने मोहन विशीज्यूसँग कुराकानी गर्छौँ। सर, स्वागत छ, नमस्कार।
नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम सर।
अब म सुरुवातमा तपाईँको शाखाको नाम चाहिँ युवा शिक्षा, युवा तथा खेलकुद र विपद व्यवस्थापन पनि भन्दो रहेछ। यो धेरै लामो विषय छ, पछि अर्को सन्दर्भमा कुरा गरौँला। अहिलेलाई भने शिक्षा क्षेत्रमा पालिकाको प्रयत्न, शिक्षाको भौतिक पूर्वाधारको कुरा होस् अथवा गुणस्तर अभिवृद्धिका पक्षमा चाहिँ कसरी काम गरिरहेको छ पालिकाले, के के गरिरहेको छ?
हाम्रो राप्ती सोनारी गाउँपालिकाले यो जुन सङ्घीयता पश्चात जुन स्थानीय तहहरू गठन भए, तीन तहको सरकारमध्ये सबैभन्दा नजिकको सरकार र त्यसमा पनि आधारभूत तथा माध्यमिक शिक्षा स्थानीय सरकारको एकल अधिकारभित्र रहेको कुरा पनि हो र शिक्षा साझा अधिकारको विषय पनि भएको हुनाले हाम्रो विशेष गरी राप्ती सोनारी गाउँपालिकाबाट यो अघिल्लो कार्यकाल र अहिलेको कार्यकालमा गरेर यो विद्यालय शिक्षामा थुप्रै प्रयासहरू भइराखेका छन्। विशेष गरेर हामीले यस पालिकामा जुन आवधिक योजना, शिक्षाको आवधिक योजना पनि हामीले पञ्चवर्षीय योजना पनि तयारी गरिसकेका छौँ। त्यसै गरेर हामीले स्थानीय पाठ्यक्रम कक्षा 1-8 सम्मै हामीले निर्माण गरेर त्यसको कार्यान्वयन पनि भइसकेको छ र यो हाम्रा जुन महत्त्वपूर्ण कामहरू हुन् र यसको सँगसँगै हामीले जुन अन्य चाहिँ विद्यालयको भौतिक पूर्वाधार निर्माणको तर्फ पनि हामीले थुप्रै कामहरू गरिरहेका छौँ। सङ्घीय सशर्तबाट, प्रदेशबाट र सँगसँगै हामीले आन्तरिक पालिकाको स्रोतबाट विभिन्न पूर्वाधारहरू निर्माण गरेका छौँ। जस्तो विभिन्न विद्यालयहरूमा 2 कोठे 4 कोठे भवनहरू हामीले बनाएका छौँ। त्यस्तै गरेर शौचालयहरू पनि हामीले बनाएका छौँ। त्यसै गरी अनि सम्पूर्ण विद्यालयहरूमा हामीले यो एउटा जिप्सन लगाउने अभियान पनि हामीले चलाएका छौँ र हामीले यो आर्थिक वर्षसम्म आइपुग्दा करिब करिब सबै विद्यालयमा हामीले त्यो पुर्याउने प्रयास गरिरहेका छौँ। कुनै छुटपुट विद्यालयहरू भएको खण्डमा हामीले आउने वर्षहरूमा त्यसलाई निरन्तरता दिँदै जानेछौँ। र हामीले अर्को कुरा यो शैक्षिक गुणस्तर अभिवृद्धिका लागि हामीले यो मासिक रूपमा प्रधानाध्यापकज्यूहरूसँग नियमित छलफल अन्तर्क्रियाहरू पनि गरिरहेका हुन्छौँ र हामीले विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग कार्य सम्पादन सम्झौता पनि गरेका छौँ। हामीले कतिसम्म नतिजा कायम राख्ने, जुन हाम्रो यो अहिलेको अवस्था जुन छ, अहिलेको शैक्षिक अवस्था, त्योभन्दा कति चाहिँ हामीले सुधार गर्ने, विद्यालयको प्रशासनिक गतिविधि लगायत समग्र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिका लागि हामीले विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग हामीले कार्य सम्पादन सम्झौता गरेका छौँ र सोही अनुसार विद्यालयका प्रधानाध्यापकज्यूहरू अगाडि बढिरहनु भएको छ र हामीले बेला बेलामा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न सरकारवालाहरूसँग छलफल अन्तर्क्रिया पनि गरिरहेका छौँ र हामी क्रमशः चाहिँ सुधारको बाटोमा चाहिँ हिँडिरहेका छौँ।
जस्तो भौतिक पूर्वाधार त ठ्याक्क आँखाले देखिने चिज रहेछ। अर्को यो शिक्षाको गुणस्तरको मापन चाहिँ नतिजाबाट गरिन्छ। अहिले खास गरी अभ्यास चाहिँ त्यस्तो छ, नेपालको शैक्षिक गुणस्तर कस्तो छ भन्दा 8 क्लासमा कति उत्तीर्ण गर्न सक्यो अथवा एसईईमा कति उत्तीर्ण गर्न सक्यो अथवा प्लस टूमा चाहिँ नतिजा कस्तो आयो भनेर समग्रतामा मूल्याङ्कन गर्ने हो भने त तपाईँहरूले गरेको लगानी अनुसारको प्रतिफल त आएको जस्तो देखिएन नि राप्ती सोनारीमा।
हजुर, अहिले हाम्रो यो नतिजाको कुरा गर्दा चाहिँ हामी अहिले मध्यम स्तरमै छौँ। हामी अब त्यो 45-46 प्रतिशतको वरिपरि चाहिँ अहिलेको तत्कालीन नतिजा देखिराखेको छ। यसलाई हेर्दाखेरि हामीले अझै पनि धेरै कुराहरूमा सुधार गर्नुपर्ने र हाम्रो चाहिँ अलिकति यो योजनाहरूमा पनि थोरै हेरफेर गर्नुपर्ने अवस्था देखिन्छ। यसमा अलिकति हामीले विशेष गरेर विद्यालयमा कार्यरत आदरणीय शिक्षकहरू, त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घहरूलाई पनि हामीले सक्रिय तुल्याउन आवश्यक छ। र सँगसँगै यो कस्तो हुँदो रहेछ भने विद्यालय शिक्षाको विकासको लागि त्रिकोणात्मक सम्बन्ध, विद्यालयका शिक्षक, अभिभावक र विद्यार्थी बिचको यो चाहिँ सन्तुलित सम्बन्ध कायम रहन सक्यो र उहाँहरूको बिचमा सबैको सक्रियता देखियो भने चाहिँ अलिकति सिकाइ उपलब्धि चाहिँ वृद्धि हुँदो रहेछ। अब यसमा चाहिँ एउटा पक्षले मात्रै राम्रो भूमिका खेलेर पनि राम्रो नतिजा आउँदैन। अब जति विद्यालयहरूले राम्रो नतिजा ल्याउनु भएको छ त्यहाँ विद्यालयहरूको चाहिँ हामीले हेर्दाखेरि त्यहाँ सम्पूर्ण पक्ष, अभिभावक, शिक्षक, विद्यार्थी सबैको सक्रियता देखिन्छ। अझ विशेष गरेर अन्य सरकारवाला पक्ष जस्तो वडा शिक्षा समिति होला, अन्य चाहिँ अब गाउँपालिकाभित्र रहेका अन्य चाहिँ शिक्षाप्रेमी समाजसेवी व्यक्तित्वहरू, अन्य चाहिँ राजनीतिज्ञहरू सबैको चाहिँ एउटा सकारात्मक चाहिँ उहाँहरूको रचनात्मक एउटा चाहिँ सल्लाह सुझावबाट उहाँहरूको प्रयत्नबाट अगाडि बढेको देखिन्छ। र मैले अघि पनि भने हाम्रो यो जुन मध्यम स्तरको नतिजा छ यो चाहिँ क्रमिक रूपमा सुधारतर्फ चाहिँ अग्रसर भइराखेको छ।
जस्तो सुधारतर्फ अग्रसर भइराखेको छ भन्दाखेरि चाहिँ हामी यो कन्भिन्सिङ कुरा मात्रै जस्तो देखिने भयो क्या। पछिल्ला वर्षहरूको नतिजालाई तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने तपाईँले भनेको कुरालाई बल पुर्याउँछ त?
हाम्रो क्रमिक रूपमा सुधार भएकै छ। योभन्दा अगाडि पनि हामीले समीक्षा गर्ने गरेको चाहिँ थियौँ र म भर्खरै आए तापनि मैले योभन्दा अगाडिको चाहिँ हाम्रो आदरणीय सरहरूसँग, म्यामहरूसँग बुझ्दा चाहिँ पहिलेको तुलनामा हामी चाहिँ क्रमशः अब यसलाई चाहिँ सुधारको बाटोमा छौँ।
सुधारको बाटोमा छौँ। अर्को कुरा, अब हामी अहिले ठ्याक्कै कुसुमेश्वर माध्यमिक विद्यालयको प्राङ्गणमा बसेर संवाद गरिरहेका छौँ। यो विद्यालयले एउटा प्रयत्न गरिरहेको रहेछ अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नका लागि, आइएसओ मान्यता प्राप्त गर्नका लागि।
हजुर।
यो चाहिँ पालिकाले उहाँहरूलाई त्यसको लागि प्रेरित गर्छ या यो विद्यालय स्तरबाटै आएको एउटा चाहिँ विकास गर्नुपर्छ अथवा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विद्यालय चिनाउनुपर्छ भन्ने भावना चाहिँ कसरी आउँदो रहेछ? यो पालिकाको पनि केही भूमिका हुन्छ यसमा?
यसमा हामीले उहाँहरूलाई अग्रसर चाहिँ पालिकाले नै गराएको हो। तपाईँहरू चाहिँ अब आइएसओको मान्यतामा जानुपर्छ र त्यसका लागि तपाईँले विद्यालयको भौतिक पूर्वाधार लगायत हाम्रो चाहिँ सिकाइ सहजीकरणसँग सम्बन्धित कुराहरूमा चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ र सिकाइ उपलब्धिलाई पनि बढाउनुपर्छ भनेर हामीले केही विद्यालयहरूलाई यसको लागि हामीले प्रेरित गरेका छौँ। र यसको लागि हाम्रो गाउँपालिकाले अब विशेष गरेर जुन यो शिक्षक दरबन्दीकै लागि करिब 5 करोडभन्दा माथि अनुदान चाहिँ हामीले विद्यालयमा पठाउने गर्छौँ। र यो जुन अहिले हामी यहाँ बसिरहेका छौँ यस विद्यालयमा अलिकति अरू विद्यालयको तुलनामा अलिकति दरबन्दीको अवस्था चाहिँ अलिकति सन्तोषजनक राम्रै भएको हुनाले हामीले अब त्यसतर्फ अरू विद्यालयको तुलनामा यता चाहिँ यो विद्यालयमा कम भए तापनि जस्तो अहिले आइएसओ अर्कोको लागि मान्यता प्राप्त अरू विद्यालयहरू पनि लागिरहनु भएको छ, त्यस्तो विद्यालयहरूमा हामीले अहिले उहाँले जुन प्रयास गरिरहनु भएको छ त्यसमा चाहिँ हामीले नै उहाँलाई नै प्रेरित गरेको हुनाले हामीले पनि उहाँलाई भौतिक पूर्वाधार लगायत आगामी दिनमा उहाँहरूको योजनामा आउने विषयहरूमा जस्तो अब विज्ञान प्रयोगशाला, आइसिटी पुस्तकालय लगायत अन्य चाहिँ अब सरसफाइका कुराहरू, अब नतिजा सुधारका विषयहरूमा हामीले चाहिँ पालिकाले सक्दो सहयोग गर्छ।
जस्तो अहिले कतिपय विद्यालयहरूको आफ्नो स्रोत नहुने र पालिकासँग पनि सीमित स्रोत भएका कारणले गर्दा उहाँहरूलाई गर्न पर्ने जति सहयोग गर्न नसकिरहेको विद्यमान अवस्था छ। यो देशैभरि राप्ती सोनारीको मात्रै होइन, कतिपय विद्यालयहरूले चाहिँ महायज्ञ लगायतका कुराहरू लगाएर आर्थिक सङ्कलन गरिराख्नु भएको छ। अर्कोतर्फ सरकारले फेरि आधारभूत तहमा निःशुल्क शिक्षा भनेको छ।
कसै गरी पनि उहाँहरू स्रोत जुटाउन सक्ने स्थितिमा नभइरहँदाखेरि चाहिँ अब अहिले अर्को एउटा विकल्पको विषयमा छलफल भइरहेको छ, पढ्दै कमाउँदै भन्ने। यो अभ्यासको थालनी पालिकाभित्र गर्न सक्ने सम्भावना छ छैन? कस्तो योजनामा हुनुहुन्छ तपाईँहरू?
यो विषयमा चाहिँ हाम्रो विशेष गरेर यो प्राविधिक धार सञ्चालित विद्यालयहरूमा अझ त्यसमा पनि हाम्रो यो कृषितर्फ बाली विज्ञानतर्फका विषयहरू जहाँ पढाइ हुन्छ त्यस्ता विद्यालयमा चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले हाम्रो यो पालिकामा एउटा मात्रै विद्यालय छ, जुन हाम्रो लक्ष्मी माध्यमिक विद्यालय। त्यहाँको जुन प्राविधिक धारतर्फ 100% नतिजा पनि देखिएको छ र हामीले त्यहाँका बालबालिकाहरूलाई जुन सङ्घीय सरकारले लिएको नीति पनि हो र त्यसमा हामीले पालिकाबाट पनि हामीले उहाँहरूलाई विद्यार्थीहरूलाई पढ्दै कमाउँदै चाहिँ कार्यक्रममा हामीले अगाडि जोड्नुपर्छ। यसले चाहिँ विद्यार्थीहरूले आफ्नो पढाइको लागि विशेष गरेर कमजोर आर्थिक अवस्था भएका बालबालिकाहरूलाई त्यसले चाहिँ पढाइमा एउटा आर्थिक स्रोतको रूपमा पनि त्यसले काम गर्ने भयो। सँगसँगै उनीहरूको चाहिँ एउटा भनौँ न व्यावहारिक सिपमूलक शिक्षा प्राप्त गर्ने र हाम्रो जस्तो कृषि प्रधान देशको लागि चाहिँ त्यसले चाहिँ अत्यन्तै महत्त्वपूर्ण स्थान राख्छ, सहयोग पुर्याउँछ भन्ने हिसाबले हामीले पनि स्थानीय तहबाट पनि विगतमा त्यो प्राविधिक धार सञ्चालित विद्यालयले चाहिँ सहयोग गरेको र अहिले बिचमा चाहिँ अहिले पालिकाबाट त्यस्तो कार्यक्रम नभए तापनि हामीले आगामी दिनमा त्यो कार्यक्रमलाई विद्यालयले एउटा योजनाबद्ध ढङ्गले सञ्चालन गर्नको लागि उहाँले प्रस्ताव पेश गर्नुभयो भने पालिकाले सहयोग गर्छ।
जस्तो अहिले अर्को एउटा ठुलो समस्या भनेको ड्रप आउट, विद्यार्थीको ठुलो ड्रप आउट हुने छ भने यो तपाईँहरू भर्ना अभियान चलाउनुहुन्छ, तर आकर्षण चाहिँ विद्यार्थीहरूको सामुदायिक विद्यालयहरूमा कम देखिने, संस्थागत विद्यालयमा बढी देखिने। यो गुणस्तरको कुरा गर्ने हो भने एकदमै लोकसेवा लडेर एकदमै आफ्नो योग्यताको उचित परीक्षण गरेर आएका शिक्षकहरूप्रति पनि समुदाय स्तरमा विश्वास खस्किन थाल्यो। अब यसलाई चाहिँ फेरि पुनर्ताजगी गर्ने जिम्मेवारी त फेरि पालिकाकै हो, स्थानीय सरकार भएका कारणले गर्दा त्यसमा के योजना छ?
हाम्रो यो हजुरले उठाएको कुरा अत्यन्तै जायज छ हैन, यो अहिलेको हाम्रो यथार्थ पनि हो। जुन सामुदायिक विद्यालयहरूमा विगत देखि अहिलेसम्मको चाहिँ तथ्याङ्कलाई हेर्दै गर्दा क्रमिक रूपमा विद्यार्थी सङ्ख्या चाहिँ घट्दै गएको देखिन्छ। यसका विभिन्न कारणहरू छन् छनलाई। अब जस्तो अब हाम्रो चाहिँ यो जन्मदर पनि अहिले पहिलेको तुलनामा कम छ र अर्को कुरा के छ भने अहिले जुन हाम्रो यो वैदेशिक पलायन अहिले बढिराखेको छ, यो वैदेशिक पलायनले गर्दा अभिभावक चाहिँ बाहिर अब विशेष गरेर पुरुषहरू चाहिँ बढीजसो चाहिँ बाहिर विदेशमा जाने र अलिकति आर्थिक स्रोत चाहिँ त्योबाट प्राप्त हुने भएको हुनाले उहाँहरूले आफ्ना चाहिँ बालबालिकाहरूलाई नानी बाबुहरूलाई अलिकति सहर बजारमा बढी चाहिँ उहाँहरूले केन्द्रित गर्ने अनि अलिकति संस्थागत विद्यालयहरूमा चाहिँ लगेर उहाँहरूले पढाउने एउटा त्यो पछिल्लो समय एउटा चाहिँ त्यो एउटा संस्कार बसेको छ हैन। त्यसले गर्दा पनि सामुदायिक विद्यालयमा अलिकति विद्यार्थी सङ्ख्या घट्दै गएको हो। अब एउटा कारण त्यो पनि छ र हामीले अब यो जुन हाम्रो अहिले हाम्रो जुन यो आधारभूत र यो अनिवार्य जुन शिक्षाको जुन विषय छ यसको लागि पनि हामीले अब जस्तो 2085सम्म आधारभूत तहसम्मको शिक्षा हासिल नगर्ने चाहिँ एउटा भनौँ न देशको कुनै पनि नागरिकले त्यो प्राप्त गर्ने चाहिँ सेवा सुविधाबाट वञ्चित हुनुपर्ने स्थिति रहेको हुनाले हाम्रो पालिकाको पनि एउटा जिम्मेवारीको विषय हो। सङ्घ प्रदेश र स्थानीय तह तिनटै सरकारको चाहिँ जिम्मेवारीको विषय भएको हुनाले हामीले विद्यालय बाहिर रहेका बालबालिकाहरूको पनि हामीले यो विशेष गरेर सामुदायिक सिकाइ केन्द्रहरू मार्फत उहाँहरूको चाहिँ पहिचान गरिरहेका छौँ। उहाँहरूलाई सकेसम्म विद्यालयको पहुँचसम्म ल्याउने, अझ हामीले भनौँ न हाम्रो काम भनेकै विद्यार्थी चाहिँ झिकाउने, सिकाउने, टिकाउने, बिकाउने यहीभित्र केन्द्रित रहेको छ। हामी त्यसको लागि हामीले औपचारिक र अनौपचारिक दुवै तरिकाबाट हामीले चाहिँ विद्यालयको पहुँचसम्म ल्याउनको लागि हामीले प्रयत्न गरिरहेका छौँ। यो हाम्रो अहिलेको जुन प्रयास छ यसमा चाहिँ अझ हामी थप चाहिँ गर्नुपर्ने स्थिति चाहिँ छ।
अघि तपाईँले त्रिकोणात्मक सम्बन्ध आवश्यक छ यो शिक्षाको गुणस्तर अभिवृद्धिका लागि भन्नुभयो। अब यसमा चाहिँ एउटा कोण अभिभावक पनि हो। अभिभावकहरूको झुकाव संस्थागत विद्यालयमा बढी हुनु अथवा सरकारका लगानी भएका संयन्त्रहरूमा कम हुनु भनौँ न खास गरी यो परिपाटी ठिक भएन, सरकारले यत्रो लगानी गरेको छ, यी लगानी भएका संरचनाहरू तपाईँले प्रयोग गर्नुहोस् है भनेर कहिलेसम्म भनिराख्नु पर्ने होला?
यो चाहिँ हामीले सोचमा अलिकति हामीले परिवर्तन गराउनु आवश्यक नै छ। अब अहिले हामी पछिल्लो समय के देखिन्छ भने अलिकति मानिसमा चाहिँ भनौँ न यो चाहिँ यो विज्ञान र प्रविधिको विकासको कारणले पनि हुनसक्छ होइन। यो विभिन्न चाहिँ मान्छेहरू चाहिँ अब यो चाहिँ अस्थिर हुने कि अब भनौँ न मान्छेको चाहिँ अब कतिपय सोचका कुराहरू, कतिपय चाहिँ अब त्यो अरूको बाहिरी चाहिँ अलिकति देखासिकी गर्ने कुराहरू, अन्यत्र अब सामूहिक सञ्जालमा के देखियो होइन, कता के भयो, त्यही हिसाबले चाहिँ अलिकति अभिभावकज्यूहरूमा चाहिँ होइन हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब अङ्ग्रेजी माध्यममा पढाउनुपर्छ, संस्थागत विद्यालयहरूमा चाहिँ पढाउनुपर्छ भन्ने एउटा चाहिँ त्यो किसिमको भावनाको विकास भयो।
भावनाको विकास भयो।
अब त्यसले गर्दा अब हामीले सरकारले चाहिँ यत्रो लगानी गरेको छ होइन, भौतिक पूर्वाधारको तर्फ अनि जनशक्तिको पनि थुप्रो लगानी छ। हाम्रो त यो शिक्षा क्षेत्रमा छुट्याएको बजेटको ठुलो हिस्सा चाहिँ तलब भत्तामै हामीले जाने गरेको छ, खर्च गर्नुपर्ने स्थिति छ।
खर्च गर्नुपर्ने अवस्था छ।
तर विद्यार्थी सङ्ख्या चाहिँ न्यून हुँदै जाने स्थिति चाहिँ भइराखेको छ।
तपाईँ 6 महिना भयो तपाईँले यहाँ यो राप्ती सोनारीमा पदबहाली भएको, बाहिरबाट आएको करिब 6 महिना, आज संवाद गर्ने दिनमा ठ्याक्कै 6 महिना हामी पुगिराखेका छौँ। यो बिचमा तपाईँलाई के लाग्यो? यी विद्यालयहरूको अवस्था हेर्नुभयो होला, अध्ययन गर्नुभयो होला, समायोजनको कुरा पनि उठाउनु पर्ने केही विद्यालयहरू पनि छन् राप्ती सोनारीमा भनेर भनिन्छ। केही ठाउँमा अघि तपाईँले भने जस्तो शिक्षकको दरबन्दी मिलानको कुराहरू समस्या छ भनिएको छ। यसलाई समाधान गर्ने अथवा विद्यालय मर्ज गर्नुपर्ने अवस्था, त्यस्तो कुनै रणनीतिक योजना पालिकाले बनाइरहेको छ?
हामीले दरबन्दी शिक्षक कर्मचारी दरबन्दी मिलान कार्यविधि 2080 तयारी गरेर हामीले एक पटक हामीले भन्दा पनि हामीले 2-3 पटक नै गरिसक्यौँ होला सायद। समग्र विद्यालयको यो चाहिँ विद्यार्थी सङ्ख्यादेखि लिएर त्यहाँको चाहिँ अन्य शैक्षिक अवस्था, भौतिक अवस्थाहरू सबै कुराहरूको चाहिँ एउटा हामीले भनौँ न अभियानै चलाएर विद्यालयको अनुगमन सुपरभिजन गरेका थियौँ। म आइसकेपछि पनि त्यो हामीले गऱ्यौँ एकपटक। त्यो गर्दाखेरि के देखियो भने हाम्रो यो विशेष गरेर राप्ती सोनारी गाउँपालिकाको यो 6 र 7 नम्बर वडामा चाहिँ विद्यार्थी सङ्ख्या अत्यधिक देखियो, जहाँ चाहिँ शिक्षक दरबन्दी असाध्यै न्यून छ। अब अलिकति हाम्रो जहाँ यो हाइवेको दायाँ बायाँ साइडमा नजिकमा चाहिँ अलिकति विद्यार्थी सङ्ख्या कम, दरबन्दीहरू धेरै देखिएको छ। हाम्रोमा यो विद्यार्थी शिक्षकको अनुपात नमिलेको अवस्था छ। हामीले जुन शिक्षक दरबन्दी मिलान कार्यविधि 2080लाई नै टेकेर हामीले गाउँ शिक्षा समिति, गाउँ कार्यपालिकाबाट समय समयमा हामीले केही सङ्ख्यामा भए पनि हामीले त्यो सुरुवात चाहिँ गरेका छौँ। अहिले भर्खर मात्रामा पनि हामीले केही 15-20 जना शिक्षकहरूको चाहिँ हामीले उहाँहरू जुन कक्षा हामीले घटुवा गरेका थियौँ, यो विद्यार्थी सङ्ख्या चाहिँ अत्यन्तै न्यून भएर 2-3 वटा विद्यालयहरूमा हामीले यही अहिलेको यो चालु शैक्षिक सत्रमा नै हामीले कक्षा घटुवा गरेका थियौँ र उहाँहरू अलिक फाजिलमा रहनुभएको थियो। उहाँलाई पनि हामीले अलिकति विद्यार्थी सङ्ख्या बढी भएका विद्यालयहरूमा त्यो आवश्यकता र औचित्यका आधारमा हामीले उहाँहरूलाई चाहिँ पदस्थापना चाहिँ गरिरहेका छौँ। नजिकको विद्यालयहरूमा उहाँलाई चाहिँ अब त्यसरी पठाइराखेको अवस्था छ। र हामीले अलिकति यसलाई विषयगत रूपमा, तहगत रूपमै अलिकति यसलाई विस्तृत रूपमै हामीले दरबन्दी मिलान गरौँ भनेर धेरै पटक प्रयत्न पनि भएको देखिन्छ योभन्दा अगाडि पनि। र म आइसकेपछि पनि 2-3 पटक यही विषयलाई लिएर हामी छलफल गरेका छौँ र हामी अब आउने शैक्षिक सत्रदेखि त्यसलाई अलिकति ठुलो सङ्ख्यामा विद्यार्थी शिक्षक चाहिँ अनुपात मिल्ने गरेर त्यहाँको सन्तुलन मिल्ने गरेर हामीले दरबन्दी मिलानको कार्यलाई चाहिँ हामी अगाडि बढाउनेछौँ।
जस्तो विश्वका धेरै देशहरूमा जहाँ शैक्षिक अवस्था एकदम राम्रो सुधारिएको अथवा उत्कृष्ट छ, ती देशहरूको समग्र विकास भएको त्यो प्रतिशत पनि बढी नै देखिँदो रहेछ। तर हाम्रोमा चाहिँ ड्रप आउट हुने अथवा भनौँ साक्षर, सामान्य साक्षरको सङ्ख्या अझ बढ्ने जस्तो देखिने, तपाईँहरूका ती अनौपचारिक शिक्षाका मार्फत पनि उहाँहरू साक्षर त हुनुहुने भयो, तर जीवन उपयोगी शिक्षा चाहिँ उहाँहरूले प्राप्त गर्न नसक्नुहुने स्थिति चाहिँ अहिले नेपालको परिवेशमा ग्रामीण क्षेत्रहरूमा अझ बढी देखिन्छ। त्यसतर्फको चुनौतीलाई ध्यानमा राख्दै त्यस्ता अरू यो अनौपचारिक शिक्षाका कार्यक्रमहरू पनि चलाएको छ शिक्षा शाखाले?
अहिले हाम्रो अनौपचारिक शिक्षाको लागि पनि केही प्रयासहरू भइराखेका छन्। विशेष गरेर हाम्रो अहिले 5वटा सामुदायिक सिकाइ केन्द्रहरू हुनुहुन्छ, त्यहाँ हामीले परिचालिकाहरूको पनि व्यवस्था गरेका छौँ र हामीले प्रत्येक वडामा एउटा चाहिँ सामुदायिक सिकाइ केन्द्र स्थापना गरेर हामीले उहाँहरूलाई विभिन्न जुन साक्षर हुनुहुन्छ उहाँहरूको चाहिँ साक्षरोत्तरका लागि अरू थप कार्यक्रमहरू गर्ने सँगसँगै उहाँहरूको चाहिँ सिपमूलक कार्यक्रमहरू गरेर उहाँहरूको चाहिँ आर्थिक आय आर्जनमा र उहाँहरूको अन्य चाहिँ भनौँ न सामाजिक भनौँ न नागरिक सामाजिक हिसाबले चाहिँ उहाँहरूलाई अलिकति सशक्त बनाउनको लागि हामीले अन्य कार्यक्रमहरू पनि गरिराखेको स्थिति छ। अहिले तत्काल चाहिँ हामीले सामुदायिक सिकाइ केन्द्रहरू मार्फत नै गरिराखेका छौँ। उहाँहरूले चाहिँ विभिन्न किसिमका चाहिँ जस्तो यो सिलाइ बुनाइ र जस्तो यो अन्य चाहिँ आय आर्जनसँग जोडिएका अहिले हाम्रो सामुदायिक सिकाइ केन्द्रलाई अलिकति व्यवस्थित र ढङ्गले अगाडि बढाउनको लागि हाम्रो सङ्घीय सरकारले पनि एउटा मापदण्ड बनाएको छ। हामी त्यो मापदण्डभित्र रहेका जुन हाम्रा कार्यक्रमहरू छन्, गर्न मिल्ने कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू मार्फत हामीले अलिकति विविधता गरेर जानुपर्छ। ठाउँ अनुसार चाहिँ फरक फरक किसिमका आवश्यकता अनुसार तालिमहरू दिनुपर्छ भन्ने कुरा गरिराखेका छौँ। अहिले के छ भने अहिले पनि हाम्रो यो 3-4 वटा सिकाइ केन्द्र मार्फत उहाँहरूले यो ब्युटिसियन लगायतका तालिमहरू सञ्चालन गरिरहनु भएको छ। त्यो सबै ठाउँमा ब्युटिसियन मात्रै सञ्चालन भएको छ। अब त्योभन्दा पनि हामीले अझ आवश्यकताका आधारमा गर्न मिल्ने थुप्रै कार्यक्रमहरू छन्।
आवश्यकताका आधारमा हुन सकेन।
त्यसलाई चाहिँ अलिकति पालिकाले पनि बजेट थप गरेर अहिले चाहिँ हामी सङ्घीय सशर्तबाट प्रति सिकाइ केन्द्र 3 लाख रुपियाँ आउँछ। सँगसँगै पालिकाले पनि त्यसलाई थप गरेर सिकाइ योजनालाई अलिकति सशक्त बनाएर उनीहरूले पेस गरेको प्रस्तावका आधारमा हामीले चाहिँ पालिकाबाट पनि थप चाहिँ आर्थिक सहायता चाहिँ उपलब्ध गराउने योजना बनाएका छौँ।
जुन विद्यालयको प्राङ्गणमा बसेर हामी शिक्षाका कुरा गरिरहेका छौँ, यो विद्यालय आइएसओ मान्यता प्राप्त गर्नका लागि प्रयासरत छ। सुनौ यो विद्यालयका प्रधानाध्यापकको संक्षिप्त कुराकानी।
जुन आइएसओ हामी गर्दैछौँ त्यो आइएसओमा झन्डै 52वटा इन्डिकेटर छ। त्यसमा विद्यालयको व्यवस्थापन सँगसँगै विद्यालयको शैक्षिक गुणस्तर को वृद्धिको कुरा त्यसमा छ। त्यसकारणले हामी 5 वर्षको प्लानिङसहित हामी चाहिँ त्यसमा अगाडि बढेका छौँ। समग्रमा के देखियो भने हामी यो आइएसओ गर्दै गरेका विद्यालय पनि हामी झन्डै नजिक नजिक समय योभन्दा अगाडि चाहिँ हामी एक महिनाको अवधिमा हामी घुम्यौँ, हेऱ्यौँ। त्यहाँ के देखियो भने शैक्षिक स्तर असाध्यै राम्रो, शैक्षिक वातावरण एकदमै राम्रो, त्यहाँको म्यानेजमेन्ट एकदमै राम्रो देखियो। त्यस कारणले हामीलाई पनि त्यो गरौँ भन्ने पालिकाको अध्यक्षज्यूको जुन निर्देशन अनुसार, उहाँको चाहिँ सल्लाह अनुसार नै हामी अगाडि बढेका छौँ। यसले के देखेको छु मैले भने यदि यो विद्यालयको शैक्षिक स्तर माथि वृद्धि हुनु भनेको त पालिकाको पनि शैक्षिक स्तर वृद्धि हुने हो। त्यस कारणले भोलि हामी गर्छौँ, यस्तै गर्दै यो पालिकाका अरू विद्यालय पनि पछ्याउँदै गयो भने पक्कै पनि समग्र रूपमा यो राप्तीसोनारी गाउँपालिकाको शैक्षिक स्तर पनि माथि बढ्छ भन्ने चाहिँ हामीले विश्वासका साथ हामी अगाडि बढेका छौँ। 100% विद्यार्थी यदि हामी त्यो इन्डिकेटर पुरा गरेर र त्यो विद्यालयलाई त्यो म्यानेज गरेर हामी अगाडि बढ्यौँ भने अटोमेटिक रूपमा विद्यालयको स्तर चाहिँ माथि बढ्छ र 100% हुन्छ। जस्तो अहिले चाहिँ धेरै विद्यालयहरूमा अहिले हामी सामुदायिक विद्यालय, नेपालका सामुदायिक विद्यालय जस्तो कान्ति, सैना मैना, कालिका मानव विज्ञान विद्यालयहरूमा पनि त 100% भएको छ। त्यस कारणले त्यसले चाहिँ के गर्छ समग्र भने सबै व्यवस्थापनलाई यसले गर्छ र शैक्षिक स्तरको बारे विभिन्न विद्यालयको व्यवस्थापनदेखि लिएर शिक्षकहरूको तालिमदेखि लिएर विद्यार्थीहरूको शैक्षिक वातावरणदेखि लिएर सबै निर्माण गर्नुपर्ने, अभिभावकको पनि जिम्मेवारीको कुरा सबै यसले भूमिका निर्वाह गर्नुपर्ने भएको हुनाले पक्कै पनि सफल हुन्छ जस्तो हामीलाई लाग्छ। हामी समग्र रूपमा अन्तिममा के छ भने शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि यो विद्यार्थी, शिक्षक, अभिभावक सबैको त्रिकोणात्मक यसको चाहिँ सम्बन्ध कायम हुन्छ र पक्कै पनि त्यो अगाडि बढ्छ भन्ने हामी विश्वासमा छौँ।
दर्शकवृन्द, यो हो राप्ती सोनारी गाउँपालिकामा रहेको लक्ष्मी माध्यमिक विद्यालय। यहाँ प्राविधिक धारका विषयहरूमा पनि पठन पाठन भइरहेको छ। यो विद्यालयले छात्रावास समेत सञ्चालन गरेर पठन पाठन गरिरहेको हामीलाई जानकारी छ। आज हामी यो विद्यालयमा पढाइ हुने विषयलाई पनि संक्षिप्तमा कुराकानी गर्दैछौँ। यो विद्यालयका एकजना शिक्षकसँग आउनुहोस्, एकैपटक उहाँका कुराकानी सुनौँ।
यो 76 सालदेखि विभाग अन्तर्गतको 9-12 को प्राविधिक धार सञ्चालन भएको हो। त्यसमा सुरुका वर्षहरूमा हामीले कोटाभन्दा विद्यार्थी सङ्ख्या धेरै भएर इन्ट्रान्स परीक्षा पनि लियौँ। विगत केही वर्षमा त्यो चाप चाहिँ अलिक कम भएको छ, तर पनि हामीले 9-10 मा त कोटा बराबरकै छ, 11-12 मा केही विद्यार्थी बाहिर जाने भएको हुनाले थोरै केही सङ्ख्यामा कमी छ र विद्यार्थीको सहभागिता उल्लासपूर्ण नै छ।
के विषय पढाइ हुन्छ?
प्राविधिक धारमा हाम्रो यस विद्यालयमा चाहिँ हाम्रो एजीतर्फको कृषि भइहाल्यो छ, त्यसपछि 11-12 मा चाहिँ शिक्षा संकाय भयो, अनि हाम्रो व्यवस्थापन संकाय, तीनवटा धारा अहिले चलिराखेको छ।
पढ्दै कमाउँदै भन्ने अवधारणा लागू हुन्छ त यो प्राविधिक धारमा?
हजुरले चाहिँ एकदम समसामयिक हामी सबैले भोग्दै आएको एउटा प्रश्न सोध्नुभयो। पढ्दै कमाउँदै चाहिँ हामी अहिलेसम्म त सक्सेस भएकै छौँ सर है। हामीले यहाँ अलिकति एजी अन्तर्गतको प्रोग्राम पनि हेरेका छौँ, माछा पालन पनि हामीले गर्ने अभ्यास गरेका छौँ, जसले गर्दा हामीले त्यसलाई विद्यार्थीलाई केही आर्थिक सपोर्ट पनि गरेका छौँ र केही थोरै विद्यार्थीको आकर्षण पनि त्यसमा छ। पालिकाले अब देखिराख्नु भएको छ यतापट्टिको चुरे राष्ट्रपति कार्यक्रम अन्तर्गत यो नयाँ बिल्डिङ, भौतिक पूर्वाधारहरू, त्यसपछि गएर शौचालय, पुस्तकालय अनि कतिपय यो प्रयोगशालाका कुराहरूमा र शैक्षिक अनुगमनको पाटोमा लक्ष्मीमाई मधुलाई पालिकाले अहिले होइन पहिलेदेखि नै राम्रो साथ सपोर्ट गर्दै आएको छ। छात्रावासको चाहिँ हामीले के गरेका छौँ भने सर, भवन चाहिँ पालिकाबाट निर्माण भएको हो, पालिका मार्फत हामीले बनाएका हौँ। र त्यसमा चाहिँ छात्रावासकै लागि भनेर पालिकाले रकम दिएको छैन। त्यसमा हामीले विद्यार्थी अभिभावकबाट त्यो गोष्ठी गरेर छलफल गरेर न्यूनतम शुल्क लिएर होस्टेल वार्डेन लगायत हामी विशेष शिक्षकहरूले 4 महिना चाहिँ हामीले नियमित 10 कक्षाका छात्र छात्राहरूलाई क्याम्पिङ गर्ने गरेका छौँ। पालिकाले एउटा अब निर्माणका कुराहरू लगभग लगभग हामीले पर्याप्तै देखिरहेछौँ सर। पालिकाले अलिकति गुणस्तरीय शिक्षाको सन्दर्भमा प्रत्येक कक्षामा यो आइसिटी मैत्री सामग्रीको लागि साथ सपोर्ट गर्दै हुन्थ्यो। हामीले टिचरले आफ्नो व्यक्तिगत ढङ्गले त प्रयोग गर्नुभएको छ। अनिवार्य रूपमा प्रत्येक कक्षामा कम्तीमा 4 देखि 12 सम्म प्रोजेक्ट बेस लर्निङमा चाहिँ एउटा आइसिटी मैत्री गरिदिन पाए अझ राम्रो हुन्थ्यो र बेला बेलामा अलिकति विषयगत शिक्षकहरूलाई यो ट्रेनिङ सम्बन्धी प्याकेजहरू पनि ल्याइदिए हुन्थ्यो भन्ने नै लागिरहेको छ सर।
9 कक्षादेखि अध्ययन गरेको हो। अब हामी पैसा पनि कमाउँदैछौँ, हामी काम पनि गर्छौँ, फिल्डहरू जान्छौँ अनि फिल्डमा तरकारीहरू लगाउने, च्याउ खेती गर्ने, बेमौसमी तरकारीहरू खेती गरेर पैसा कमाउँछौँ, आफै बेच्ने हो। एक सिजनमा त अब बाली अनुसार अब हुन्छ, नाफा हुन्छ, बाली अनुसार कमाइ भइरह। पढाइ खर्च त धान्न सकिन्न, तर आफ्नो पकेट खर्च चाहिँ हुन्छ। अपर्च्युनिटी दिएको छ, अब यस्तो पनि अपर्च्युनिटी छोडेर अब बाहिर बजारतिर पढ्न जान्छन्। अब त्यस्तोको लागि त के भन्ने हो र, कृषि भनेको अब खेतबारीमा काम गर्ने मात्रै हुँदैन, त्यसबाट हामीले जागिर खान पनि सक्छौँ। यसमा धेरै सम्भावना छ, नेपालमा बसेर केही गर्नु पर्यो।
दर्शकवृन्द, आज हामीले हाम्रो राप्ती सोनारी कार्यक्रमको यो अङ्कमा राप्ती सोनारी गाउँपालिका बाँकेले शिक्षा क्षेत्रमा गरेको लगानी र त्यो लगानीले कसरी प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने पालिकाको योजनाका विषयमा तपाईँ सामु जानकारी प्रस्तुत गर्यौँ। आजका लागि यो कार्यक्रमलाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक विषयका साथमा राप्ती सोनारी गाउँपालिकाको अरू गतिविधिहरू लिएर तपाईँ सामु हामी उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। हेर्दै गर्नुहोस् एनटिभी कोहलपुर। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।